नवग्रहहरूको प्रभावमा विशेष त मेरो रिसर्च थियो अझ। र व्यक्तिको जीवन एउटा ब्रह्म जिज्ञासा भनिन्छ कि गीतामा, म को हुँ, म कहाँबाट आएको हो, मेरो जीवनको उद्देश्य के हो होइन भन्ने खालको। अब एउटा आँखाले हेर्ने संसार हुन्छ, एउटा भित्री एउटा त्रिनेत्रले देख्ने संसार छुट्टै हुन्छ। फेरि त्यो नेत्रले देख्ने संसारले चाहिँ म को हुँ भन्ने ब्रह्म जिज्ञासा चाहिँ हुन्छ। त्यसले गर्दाखेरि चाहिँ यता भौतिकवादी भौतिकतामा बाँचिराखेको मान्छेलाई यो हाम्रो धर्मशास्त्रले जीवन कसरी चाहिँ जीवन जिउने कला चाहिँ हाम्रो शास्त्रले कसरी दिएको छ त? सूर्य ग्रहले कसरी काम गर्छ त? रियल्ली काम गर्छ गर्दैन? मान्छेले सूर्य ग्रह चल्यो भने चाहिँ व्यक्तिलाई पद प्रतिष्ठा प्राप्त हुन्छ कि हुँदैन? हरेक कुरामा जिज्ञासा मेरो लाग्यो, मलाई प्रुफ चाहियो त्यो हरेक कुराहरूको, र मात्रै म यो बाटोमा हिँड्न सक्छु भन्ने भयो। अघि मैले हजुर भने त्यो फोटोसिन्थेसिस प्रोसेस, रिसाइकल प्रोसेस, यी जति पनि यो साइन्समा भएको कुराहरू छन्, यी वेदमा चाहिँ भेटाइसकेपछि अहिले त धेरै डेभलप भइसक्यो। फेरि त्यही कहाँ छ भन्ने खालको क्वेसन पनि आउला सुन्दाखेरि चाहिँ त्यो डेभलप भइसक्यो। उहाँहरूलाई मेरो क्वेसन गर्ने नै यो अहिलेको जति पनि यो धार्मिकतामा देखेर मान्छेको मनमा आउने क्वेसन हुन्छ नि, यो हुन्छ कि हुँदैन भन्ने खालको कुराहरू, ग्रहले काम गर्छ गर्दैन, दशाले काम गर्छ गर्दैन, तन्त्रले काम गर्छ गर्दैन, धर्मशास्त्रमा लेखेको भगवान्ले नै हाम्रो कर्म लेखेको हो भने हाम्रो राम्रो राम्रो कर्म लेखिदिएको भए हुन्थ्यो नि त, भगवान्ले किन नराम्रो कर्म लेखिदिएको त भन्ने खालको क्वेसन म गर्ने ग्रहहरूलाई।
तपाईँले जवाफ के पाउनुभयो? जस्तो ग्रहले काम गर्छ कि गर्दैन, दशाले काम गर्छ कि गर्दैन, तन्त्रले काम गर्छ कि गर्दैन भन्दा ठ्याक्कै तपाईँ त एभिडेन्स खोजिरहनु भएको थियो, तपाईँ साइन्सको स्टुडेन्ट हुनुहुन्थ्यो।
खोजिरहेको थिएँ। अनि त्यो भएपछि चाहिँ म आफै पुगेँ सर। के के बिरामीहरू त्यो सुन्दाखेरि अतिशयोक्त होला, कतिलाई चाहिँ त्यो कुरा चित्त नबुझ्ला। उपचार गर्ने पद्धतिहरू छन्, उपचार गर्ने चाहिँ कुनैलाई शल्यक्रिया गरेर होला, कसैलाई चाहिँ औषधि खाएर होला, कसैलाई आयुर्वेदिक कुराले होला, कसैले योगले भेटेको होला, अथवा कसैले काउन्सिलिङले पनि भेटिरहेको हुनसक्छ मजाले। त्यति बेला चाहिँ कुनै चाहिँ तन्त्र मन्त्रको प्रयोग गर्दाखेरि त व्यक्तिहरूलाई सही ट्र्याक लागेको देख्दाखेरि चाहिँ ठिक भएको बाटो देखाएको बाटोमा हिँडेर राम्रो भएको सफलता प्राप्त गरेर वा गुरु भनेर चाहिँ सम्मान गर्दाखेरि चाहिँ पछि चाहिँ मलाई अँ भयो त नि भन्ने खालको फिल चाहिँ त्यसरी पनि म प्र्याक्टिकली पनि गएँ। त्यसरी चाहिँ उहाँहरूसँग जिज्ञासा पनि राखेँ मैले धेरै कुराहरूको, जतिमा मैले कन्फ्युजन थियो त्यो म आफूले आफूले कन्फिडेन्ट नभइकन कसरी काम गर्नु समाजमा।